जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन हजुर समक्ष वैशाख महिनाको यो पावन समयमा श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास माहात्म्य वैशाख कथा राख्दै आउने क्रममा आजको नयाँ भाग 12 मा तपाई हामी उपस्थित भएका छौँ। आज वैशाख मास महात्म्यको 12 अध्यायको दिव्य पावन कथालाई हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। सबैलाई राम्रो होस् र वैशाख महिनामा जो हामीले शुभ कर्महरू गरेका छौँ, दैनिक कथा महात्म्यलाई श्रवण गरेका छौँ, यो पुण्यले अरू महिनाहरूमा सुख भोग गर्न सकियोस्। सबैलाई राम्रो होस्। जम्मा वैशाख मास महात्म्यमा 25 अध्याय रहेका छन्। अब आज प्रत्येक एक एक अध्याय श्रवण गराउँदै हामी आइरहेका छौँ। हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ। आज 12औं अध्यायमा, अब भोलि 13औं अध्याय यानि कि 13 अध्याय, पर्सि 14 अध्याय गर्दै गर्दै हामीले 25 अध्याय पुरा समापन गर्नेछौँ। सज्जन आउनुहोस्, अब सर्वप्रथम ध्यान गरौँ अनि व्रतकथा महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। वैशाख मास महात्म्य को जय। श्री मधुसूदन भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। जो कीर्तिमान नाम गरेका राजा घुम्दै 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 वशिष्ठ ऋषिको आश्रम छेउमा पुग्दा वशिष्ठ ऋषिका चेलाहरूले वैशाख महिनामा कुनै ठाउँमा पौशाला बनाउँदै गरेको, यानि कि कुनै ठाउँमा यात्रुहरूलाई हिँड्दाखेरि गाह्रो परिरहेको अवस्थामा यहाँ यो चौतारामा बसुन् भनेर चौतारा बनाउँदै गरेको कीर्तिमान राजाले देख्नुभयो। त्यति मात्रै कहाँ हो र, भारी बोकेर हिँडिरहेका भरिया बटुवाहरूलाई तर यो वैशाख महिनामा पसिना आइरहेको थियो गर्मीले, उनीहरूलाई पत्ताको पंखा बनाएर हम्किरहेको, हम्केर सेवा गरिरहेको। त्यति मात्रै होइन, शुद्ध जल वितरण गर्दै गरेको, विभिन्न घामले पीडित भएका वृद्ध वृद्धा आदिलाई छाता, पत्ताको भए पनि छाता बनाएर दिएको, पंखा बनाएर दिएको, यस्ता प्रकारले सेवा गरिरहेको देखेर कीर्तिमान राजा छक्क परे र वशिष्ठ ऋषिका शिष्यका छेउमा गएर यो कस्तो प्रकारको धर्म हो, के हो भनेर सबै सोद्धाखेरि शिष्यहरूले भने गुरुजी कहाँ गएर सोध्नुहोस्, गुरुजीको आज्ञा बेगर हामीले केही कुरा पनि बोल्न मिल्दैन, उहाँको आज्ञा अनुसार हामीले सेवा गरेका हौँ भनिसकेपछि कीर्तिमान राजा वशिष्ठ गुरु भएको ठाउँमा जानुभयो। वशिष्ठ गुरुले वैशाख मासको बारेमा सारा महत्व बताइदिनु भयो। वैशाख धर्म यस्तो यस्तो हो, हे राजन, यसो यसो गर्नाले यस्तो पुण्य मिल्दछ भन्ने बित्तिकै अब राजाले आफ्नो राज्यमा आएर झ्याली पिटाउनु भयो। 8 वर्षदेखि 80 वर्ष बीचका जति पनि जनहरू हुनुहुन्छ सबैले वैशाख महिनामा उपवास बस्नु। त्यति मात्रै होइन, सकेको केही दान धर्म पुण्य गर्नु र सबैको सेवा गर्नु, वैशाख स्नान गर्नु भनेर सबैलाई उर्दी जारी गर्नुभयो र जसले वैशाख महिनामा यी कर्महरू गर्दैन त्यो मबाट दण्डित हुनेछ भनिसकेपछि डरले भए पनि सबै जनता धर्म कर्ममा लागे। ल हेर्नु, शासक भनेको यस्तो हुनुपर्दछ। बुझ्नु, वैदिक सनातन वेदले बताएको धर्मको प्रचार गर्नु नै कुनै पनि देशका शासकको यो मुख्य कर्म हो। तर आजभोलि त सबै शासकहरू बिग्रिसकेका छन् नि, आफै आफैले धर्म निर्माण गर्दै आफ्नो राज्यको अलग अलग जस्तो धर्म बनाएर जो वैदिक सनातन धर्म, जो विश्वको सबैभन्दा पुरानो धर्म र विश्वको सबैभन्दा पुरानो भाषा संस्कृत भाषा, यी सबैको लोप गराउनमा व्यक्तिहरू तल्लीन परेका छन्। ल हेर्नु, तर सत्य कुरा कहिले पनि दब्दैन, दबे जस्तो लाग्दछ, कहीँ लुके जस्तो लाग्दछ, कसैले हेपिरहेका छन्। ल हेर्नु, अरू अरू कुनै पनि धर्ममा त्यसरी पेलाइ छ त? अरू अरू धर्मलाई छैन। जहाँ वैदिक सनातन धर्म वेदले बताएको धर्म छ नि, त्यसैलाई मात्रै खण्डन गर्नका लागि अनेक प्रकारका धर्महरू लागि परेका छन्। हेर्नु, आज दुःख दिएका छन्, पीडा दिएका छन्। हिजो पनि त्यसै गर्थे, आज पनि त्यसै गरिरहेका छन्। तर हेर्नु, सत्य सत्य नै हो। सूर्य पूर्वबाट उदाएको छ र सूर्यलाई जतिसुकै छेक्न खोजे तापनि त्यो छेक्न सम्भव छैन सूर्यको किरणलाई। त्यस्तै वैदिक सनातन धर्म भनेको यस्तो धर्म हो, वेदले बताएको धर्म, विज्ञान सम्मत धर्म। सबै आज कीर्तिमान राजाले आफ्ना जनताहरूलाई धार्मिक बनाइसकेपछि त वैशाख महिनामा गरेको जो पुण्यदायी कर्मले सबैजना नरक गएनन्, सबै वैकुण्ठ गए। आज यमराज चिन्तामा परेर यमराज नै लडाईँ गर्नका लागि कीर्तिमान राजासँग आउँदा आफै हार खान पर्यो। अनि आज ब्रह्माजीको शरणमा गएर यमराज गिडगिडाइरहेका छन्, हे ब्रह्मन भनेर। अब यहाँ ब्रह्माजीका जति पनि साथमा लोकपाल दिक्पालहरू वायु देवताहरू थिए, पहिले वायु देवतालाई आफ्नो दुखेसो पोखिराखेका छन् यमराजले। ब्रह्माजी बस्नु भएको छ। अब के भन्दैछन् त यमराज, सुनौ। शृणु मे वचनं शम्भो लोपितोऽहं पितामह मरणादधिकं मन्ये मतपदस्य च खण्डनम् नियोगिन नियोग्यं हि करोति कलासन। नियोगिन नियोग्यं हि करोति कलासन। प्रभो, हे शम्भो, हे पितामह, भगवान शम्भो पनि हुनुहुँदो रहेछ। भगवान हेर्नु कति राम्रो सम्बोधन यहाँ यमराजले गर्नुभयो। हे पितामह, पितामह पनि हजुर के हुनुहुन्छ? शम्भो हुनुहुन्छ। शम्भो शिवजी पनि हजुर हुनुहुन्छ। श्री हरि नारायणलाई हेर्नु, कहीँ अन्तर ब्रह्मा विष्णु महेशमा कहीँ पनि अन्तर हुनुहुन्न, यसरी भन्न खोजिएको छ। हजुरहरू मेरो कुरा सुन्नुहोस् हे शम्भो। ल हेर्नु, भगवान भोलेनाथ पनि छेउमा हुनुहुँदो रहेछ अनि ब्रह्माजी पनि छेउमा हुनुहुँदो रहेछ, श्री हरि नारायण पनि भेला हुनुभएछ, सबै लोकपाल दिक्पालहरू सबैजना भेला भएका छन्। आज यमराजको त्यो दुःखमा यमराज सत्यलोकमा गएका छन्, सबै सत्यलोकमा भेला भएका छन्। अब यमराजजीले आफ्नो दुःख पोख्दै भन्दछन्, म समाप्त भएँ, म समाप्त भएँ, म आफ्नो पदको खण्डनलाई मरणभन्दा पनि अधिक मान्दछु। हे कमलासन, हे पितामह। पहिलो सम्बोधन यहाँ अब पितामहलाई गर्दै हुनुहुन्छ, ब्रह्माजीलाई। कुनै कार्यमा नियुक्त भएको व्यक्ति यदि त्यो अराएको काम गर्दैन भने त्यसको स्वामीको धनले त्यसलाई समाप्त गरिदिन्छ। हे ब्रह्माजी, हजुरले मलाई खटाउनु भएको हो, तर मैले हजुरले भनेको कर्म कार्य गर्न सकिनँ, यसै कारणले गर्दा आज म समाप्त भएँ। त्यसैले स्वामीको कर्मलाई पालन गर्नुपर्दछ। पालन गरेन भने अर्को जन्ममा काठ खाने किरो यानि कि धमिरो हुनुपर्दछ। जो बुद्धिमान भएर पनि लोभले गर्दा राजाको धन खान्छ, त्यस नियुक्त अधिकारीले 300 कल्पसम्म नरकमा जानुपर्दछ। भनेको भ्रष्टाचार जसले गर्छ, बुझ्नु, राजाको धन, राज्यको धन जसले त्यत्तिकै बेकारमा खान्छ नि, आजभोलि त झन् के को बेकारमा मागी मागी खोजी खोजी खाइराखेका छन्। ल हेर्नु त, जसले भ्रष्टाचार गर्छ, जसले राज्यको ढुकुटीलाई दोहन गर्ने काम गर्छ भने त्यो 300 कल्पसम्म नरकमा जानुपर्छ। हे कमलबाट उत्पन्न ब्रह्माजी, काममा नियुक्त भएको जुन व्यक्ति निष्प्रिय भएर काम गर्दैन भने त्यस व्यक्तिले घोर नरकमा गएर यातना भोगेर फेरि कागको जुनीमा जन्मनु पर्दछ। जो व्यक्तिले आफ्नो कामको परवश भनेको पछि लागेर अथवा आफ्नो कामको परवश भएर स्वामीको काम गर्दैन, त्यो पापी व्यक्ति पछि 300 कल्पसम्म घरमा मुसो भएर रहन्छ। स्वामीले बताएको काम चाहिँ गर्दैन, कसैको काममा नियुक्त भएको छ अनि त्यहाँनिर ठगेर आफ्नो काम चाहिँ सिद्ध गर्दैछ भने त्यो मुसो भन्नु पर्दछ। नियोगी यस्तो भूत्वा भई। यहाँ हेर्नु है, जो व्यक्ति काम गर्न नियुक्त भएर पनि काम गर्न सक्दा सक्दै पनि है, फेरि अशक्त होइन, कोही बेला त अशक्त भइन्छ, बिरामी भइन्छ, त्यस्तो अवस्थामा होइन, काम गर्न सकिसकी पनि काममा ठग्दछ अनि आफ्नो घरमा बसिरहन्छ भने त्यो बिरालो भएर जन्मनुपर्छ। हे देव, त्यस्तै कार्यमा नियुक्त भएको म पनि हजुरका आदेशले पुण्य गर्नेहरूलाई पुण्यले र पाप गर्नेहरूलाई पापले प्रजाहरूको धर्मपूर्वक पालन गर्दछु। हे प्रभु, कल्पको आरम्भमा धर्मशास्त्रका ज्ञाता मुनिहरूले राम्ररी विचार गरेर यस कार्यमा नियुक्त भएको मेरो आजसम्मको दिन बित्यो। तर यस्तै हो भने नि अब हजुरले गर्न भनेको कार्य गर्न नसक्ने भए म, किनभने पृथ्वीमा कीर्तिमान नाम गरेका राजा छन्। हे ब्रह्माजी, ती राजाले हजुरको नियोगलाई समाप्त गरिदिए। हजुरले जो सृष्टि कार्य गर्नुभएको छ र कतै पाप कतै धर्मको सृष्टि गर्नुभएको छ नि, हे जगतका स्वामी, आज ती कीर्तिमानले सम्पूर्ण हजुरको नियमलाई तोडेका छन्। सागरहरूले घेरिएकी पृथ्वी नै यी राजाका डरले वैशाखको कर्तव्य कर्ममा निरत छन्। वैशाख धर्मको पालन गर्ने पृथ्वीमा नगर्ने, यानि कि वैशाख धर्मको पालन गर्ने सबै छन्, नगर्ने कोही पनि छैन। सबै धर्महरूलाई त्यागेर माता पिताहरूको सेवा पनि ती व्यक्तिहरूले गरिरहेका छन्। अग्निको पूजा, तीर्थयात्रा आदि राम्रा कर्महरूलाई उनीहरूले त्यागिरहेका छन्। ल हेर्नु है, अब बुझ्नु, यहाँ यमराज के भन्दैछन्? जसले माता पिताको सेवा त्याग्दछ उसलाई मैले दण्ड दिनुपर्ने, जसले अग्निको पूजा त्याग्दछ भनेको होम हवन गर्न छोड्छ उसलाई नरकमा ल्याउनु पर्ने अथवा नरक उहाउनु पर्ने, जसले तीर्थयात्रा गर्दैन हो त्यस्ता व्यक्तिहरू, जसले नित्य पूजा पाठ गर्दैन, भगवानको सेवा आराधना पूजा गर्दैन, त्यस्ता व्यक्तिहरूलाई नरकमा ल्याउनु पर्ने। तर यो सम्पूर्ण कर्म त्यागेका व्यक्तिहरू पनि राजाको डरले वैशाख महिनामा गर्नुपर्ने कर्म गरेर सबै उनीहरू वैकुण्ठ गइरहेका छन्, विष्णु लोक जान्छन्, आफू मात्रै जाँदैनन्। ती वैशाख मासको धर्ममा निरत मनुष्यहरू पितृहरू र पितामहरूका साथमा गइरहेका छन्। हेर्नु, पहिले पहिले पितृ पहिले पहिले बितिसकेका पूर्वजहरू कतै प्रेत बनिरहेका छन्, पिशाच बनिरहेका छन् भने उनीहरूलाई पनि पार तार्दै आफू पनि पार तारिरहेका छन्। पितामह आदिका पिता पितृहरूका पनि पितृहरू, त्यस्तै मामलीतिरका माता मातामह प्रमातामह सबै उनीहरू पनि पितामहका साथ वैकुण्ठ गइरहेका छन्। तिनीहरूका पनि पिता पितामह आदि र तिनीहरू पनि पूर्वजहरू सबैका साथ वैकुण्ठ गइरहेका छन्। हे देव, यो दुःखले मेरो मस्तक भेदन भइरहेको छ, टाउको दुखेको दुखै छ। हे विभु, मेरो लिपिलाई मेटाएर पत्नीका पितृहरू र धाई आमा या रखौटीको कोखबाट उत्पन्न भएको पितृहरूको बीजक अंश चलाउने सन्तान पनि वैकुण्ठ गइरहेका छन्। हेर्नु, शास्त्रभन्दा विपरीत कर्म पहिले पहिले गरिरहेका थिए व्यक्तिहरूले। हो, ती व्यक्तिहरूले वैशाख महिनामा भगवान श्रीहरि मधुसूदनको पूजन गरेर अनि व्रतकथा महात्म्यलाई श्रवण गरेर सबैजना वैकुण्ठ गइरहेका छन्। कोही पनि फेरि जन्मनु पर्ने अवस्थामा छैनन्। त्यो भयो भने त नि कोही पनि पृथ्वीमा आएनन् भने त फेरि पृथ्वी त खाली हुने भयो, मेरो लोक त खाली भयो भयो हैन, नरक त खाली भयो भयो। अब सबै अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यो अवस्थामा व्यक्तिहरू भएनन् भने पृथ्वी पनि खाली हुने भयो।
अनि पृथ्वी खाली भएपछि यो सृष्टिको विस्तार, यो प्रक्रिया, यो सारा संसारको धर्म यो के भएर हजुरले सृष्टि गरेको के काम भयो? यमराजले गएर यसरी ब्रह्माजीलाई सबै कुरा बताइरहेका छन्। हे विभु, पितृ र पितृकुल दुवैका 26 पिँढीसम्म तरिरहेका छन्। हे तात, यति मात्र छैन नि, आफ्नी पत्नीका पितृकुलमा उत्पन्न भएका र रखौटीहरू पटिका पनि सबै पार तरिरहेका छन्। एउटै मात्रै धर्मात्मा निक्ल्यो वैशाख महिनामा व्रतकथालाई सुन्ने, नित्य प्रतिदिन सुनिरहने अनि वैशाख महिनामा गर्नुपर्ने कर्म, दान धर्मका कर्म गर्ने व्यक्ति परिवारमा एउटा मात्रै निक्ल्यो भने त्यसले सबैलाई तारिरहेको छ। हेर्नु त, मेरो लोकलाई नै त्यागेर भगवान श्रीहरिको वैकुण्ठ लोकमा गइरहेका छन्। ल हेर्नु, यहाँ आयो फेरि श्रीहरिको वैकुण्ठ लोकमा। कसले भन्दैछन्? यमराजले भन्दैछन्। 21 श्लोकमा यहाँ हेर्नु, यहाँ जस्तो छ मैले त त्यही बताउने हो। हरि मन्दिरम आयो नि त, हरि भनेका को? उनै श्रीहरि, श्रीहरि उनै हरि, भगवान श्रीहरि नारायण। सत्यो सत् सम्त्यक्तो मम लोकम हि प्रयाति हरिमन्दिरम। जसले भगवान श्री हरि नारायण मधुसूदनको आराधना गर्छ नि यो वैशाख महिनामा, उसले फेरि यो गर्भको ओहोर दोहोरमा पर्नु पर्दैन। सारा पापहरू नाश गरेर जति पनि पूर्व समयमा गरेका पाप कर्महरू छन् त्यो सबै नासिएर ऊ वैकुण्ठ जान्छ। ल हेर्नु, त्यस्तो उत्तम गति त सबै तीर्थहरूको सेवन गर्नाले पनि पाउँदैनन् व्यक्तिहरूले। दान गरेर, तप गरेर, श्रेष्ठ व्रतहरू गरेर, सम्पूर्ण धर्महरूले युक्त भएर पनि ती व्यक्तिहरूले यस्तो गतिलाई पाउँदैनन्। तर यी कीर्तिमान राजाले गर्नु भनेको वैशाख मासमा गर्नुपर्ने कर्महरू गर्दा सबैले उत्तम गति पाइरहेका छन्। त्यस्तो गति त प्रयागमा स्नान गर्नाले अथवा त्यहीँ कसैको मृत्यु भयो भने पनि, अथवा लडाइँमा देशको रक्षाका लागि, धर्मको रक्षाका लागि कोही लडाइँ गर्दैछ काहीँ भने उसले सद्गतिलाई प्राप्त गर्छ, उसले वैकुण्ठ जान पाउँछ। कसैले आफ्नो धर्मको रक्षाका लागि लडिरहेको छ, देशको रक्षाका लागि लडिरहेको छ, देशको माटोका लागि भने उसलाई कसैबाट हत्या हुन्छ भने त्यो सिधै स्वर्ग, सिधै वैकुण्ठ जान्छ। तर यहाँ त कसैलाई लडाइँ पनि गर्नु परेको छैन। वैशाख धर्म गर्नाले सबै गइरहेका छन्। वैशाख मासमा जो प्राणी प्रातः स्नान गरेर भगवान श्री हरि नारायणको पूजा गरेर वैशाख मास महात्म्यको कथा सुनेर अनि वैष्णवहरूले वैशाख मासमा गरिने धर्महरू गरेर रहन्छ, त्यो अवश्य नै विष्णुलोकको अधिकारी भइरहेको छ र अधिकारी भइरहेको छ। प्रातः स्नात्वा देव पूजां च कृत्वा श्रुत्वा कथं मास महात्म्य संयम। बुझ्नु है, फेरि यो मैले बनावटी कुरा गरेको छैन सज्जन। हेर्नु यहाँ के बताइयो, प्रातः स्नात्वा देव पूजां च कृत्वा भनेको प्रातः स्नात्वा भनेको प्रातःकालको समयमा स्नान वैशाख महिनामा, देव पूजां च कृत्वा त्यो गरेर, श्रुत्वा कथाम, कथाम श्रुत्वा भनेको मास महात्म्य संयम भनेको मास महात्म्य वैशाख मास महात्म्य रूपी संज्ञक कथाम भनेको कथालाई श्रुत्वा, श्रुत्वा भनेको सुनेर, धर्मान कृत्वा यस्तो प्रकारको धर्म गरेर, चोचितान वैष्णवांश च उचितान यस्ता प्रकारका उचित वैष्णव धर्मलाई गरेर भवेद विष्णु लोकैकनाथम, भवेत विष्णु लोकमा जो हुनुहुन्छ भगवान श्री हरि विष्णु, त्यहाँनिर व्यक्तिहरू गइरहेका छन्। ल कति राम्रो कुरा आयो। जगतपति, उनै जगतका पति। हे पितामह, वैशाख मासको धर्मले गर्दा नराम्रो काम गर्ने, राम्रो काम गर्ने, त्यस्तै पवित्र र अपवित्र सबै समान भएका छन्। यतिखेर कोही तल माथि कोही छैन, सबै समान छन्, पुण्य प्राप्तिमा समान। राजाका आज्ञाले लोकमा रहेका सबै मनुष्यहरू वैशाखमा गर्नुपर्ने धर्मकृत्य गरेर वैकुण्ठ जाँदैछन् भने अब मेरो के गति होला, अब म के गर्ने होला, मैले नरकमा त्यतिकै खाली बस्ने हो कि कोही मान्छे आउँछ कि भनेर के गर्ने? हे जगतको स्वामी, यो पृथ्वीपति राजालाई हजुरले निग्रह गर्नुहोस् त, बसमा गरिहाल्नुहोस् तुरुन्तै, होइन भने हजुरको यो सृष्टि प्रक्रिया यो सबै लोप भएर जान्छ। हजुरले कसैलाई धर्मी, कसैलाई पापी बनाउनु भएको छ, कसैलाई कस्तो कर्म गर्ने, कसैलाई कस्तो कर्म गर्ने हजुरले बनाइदिनु भएको छ। तर यी राजाले त हजुरले बनाएको त्यो सम्पूर्ण सृष्टि प्रक्रियालाई नै बिथोलिरहेका छन्। बुझ्नु होला, दिन भएन, रात भएन भने दिनको महत्त्व हुँदैन, दुर्गन्ध भएन भने सुगन्धको महत्त्व हुँदैन, बुझ्नु। नराम्रो भएन भने राम्रोको महत्त्व हुँदैन। त्यसैले बुझ्नु, संसार यसरी चल्दैन। यमराजले गएर सबै कुरा भने। ल हेर्नु है, अब यी राजाले सम्पूर्ण लोकलाई नै वैकुण्ठ बनाइराखेका छन्, बुझ्नु होला। वैकुण्ठ त एउटा हो नि भगवान श्री हरि नारायणको लोक, तर ती राजाले त पृथ्वीलाई वैकुण्ठ बनाउन लागिसके। हजुर के गर्दै बस्नुहुन्छ यहाँ सत्यलोकमा? बुझ्नुहोस्, पापीहरूका लागि धारण गरेको दण्ड र यी पापीहरूको कर्म लेखिने पाटी कि हजुरलाई म निवेदन गर्दैछु आज। हजुरले जो पापीहरूका लागि दण्ड दिनु भनेर मलाई दण्ड दिनुभएको छ नि त्यो लौरो, अनि पापीहरूको कर्म लेख्नका लागि जो पाटी दिनुभएको छ मलाई, हजुरले मलाई नियुक्त गर्दाखेरि हजुरको चरणमा म निवेदन गर्दछु। अब यसको कामै त भएन, अब यो मैले राखेर के गर्ने, त्यत्तिकै थोत्रिएर जान्छ, बरु हजुरले राख्नुहोस्, अब म यो काम गर्दिनँ। त्यो पृथ्वीको भोग गर्ने राजाले तुलना गर्न नसकिने महान लोकपाल र दिक्पालहरूको शक्तिलाई नै समाप्त गरिदिए। बुझ्नुहोस्, त्यस्तो केवल मातालाई कष्ट मात्र दिन जन्मेको छोरोले के गर्नु, जुन छोराले जेठ मासमा सूर्यले सारा जगत तपाए जस्तै शत्रुहरूलाई सन्तप्त गर्दैन, त्यस्ती कन्या कुपुत्रवाली हुन व्यर्थमै युवती भएकी हुन्। बुझ्नुहोस्, न यस्य स्फुरते कीर्तिर घन सेव सतहृदा, जसको कीर्ति बदलामा चम्कने बिजुली झैँ चम्किँदैन, जो विद्या अथवा धनद्वारा आफ्ना पितृहरूको पापबाट उद्धार गर्दैन। आफूले धन चाहिँ प्राप्त गरो, विद्या प्राप्त गरो, तर पितृहरूको उद्धार गर्दैन भने त्यस्तो छोरोको पनि बेकार छ। जुन छोरो धर्म अर्थ काम आदिबाट विमुख रहन्छ, जुन छोरी धर्म अर्थ कामबाट पनि विमुक्त रहन्छन्, ती छोराछोरीको यस धरातलमा आमाको कोखबाट जन्मिएको त्यो के काम भएर आमालाई रोग मात्रै भयो बिचरा, हेर कति कष्ट कति दुःख भयो। त्यस्तो अधम व्यक्तिलाई मातृहन्ता भनिन्छ। र तिनकी आमाले पनि म वीर हुँ भनेर नभन्दा पनि भयो। आज यस्ता सबै खराब खराब कर्म गर्ने व्यक्तिहरू पनि पार पाइरहेका छन्। खराब कर्म गर्ने व्यक्तिहरूलाई चाहिँ दण्ड दिनु है, उनीहरूको चाहिँ त्यो अधर्मलाई लेख्नु है भनेर दिएको तपाईँले यो पार्टी छ नि मलाई लेख्नका लागि नि हो, यसको कामै छैन अब। हे देव, यस्तो आजसम्म कुनै पनि क्षत्रियले गरेका थिएनन्। आज यस्ता क्षत्रिय राजा निक्लिए जसले सारा आफ्ना प्रजाहरूलाई धर्ममा यसरी लगाएर मलाई कामविहीन बनाइदिए। हे जगतका स्वामी, पुराणहरूमा पनि अथवा पुराना कुराहरूमा पनि कसैले आफ्नो पुण्यको प्रतापले मेरो पार्टी पुछेको सुनिएको थिएन। मेरो पार्टी भनेको त्यो लेख्नका लागि हुन्छ नि त्यो पार्टी, त्यो पुछिएको कसैले पनि पुछेको थिएन र सुनिएको पनि थिएन यस्तो। तर आज यस्तो भएको छ, अचम्म भएको छ। हे जगतको स्वामी, हरि भगवानमा तल्लीन ती राजालाई छाडेर दमाहा आदि बजाउँदै घोषणा गराई मेरो घरतिर आउने बाटो मेटाउने संसारमा म अर्को कसैलाई जान्दिनँ। त्यसैले हजुरले ती राजालाई निग्रह गर्न पर्यो कि बुद्धि बिगार्दिन पर्यो, केही न केही गर्न पर्यो। मेरो त दोकान नै बन्द भयो। यमराज के भन्छन् हेर्नु है, मेरो दोकान भन्नुको मतलब पसल चलेन, बुझ्नुभयो, नरकको पसल चलेन, नरकका मालिक हो यमराज। अब बिन्ती चढाउन गए त हेर्नु। त्यसैले यस्तो भएको छ सारा संसार। त्यसैले वैशाख महिनाको कति ठुलो महत्त्व छ ल बुझ्नु। श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद र अम्बरीश संवादमा दुःख निरूपण, जो यमको दुःख निरूपणको बारेमा आज हामीले चर्चा गर्यौँ। हेर्नु, हामीले प्रत्येक दिन कथा मात्रै भए पनि सुन्नु पर्दछ है, एकचोटि मात्रै होइन, बारम्बार कति समय भ्याइन्छ, बिहान बेलुका दिउँसो आफूले सुनिरहनु अरे। यसले के गर्छ भने हेर्नु, यहाँ जसरी कीर्तिमान राजाले आफ्ना जनताहरूलाई वैशाख धर्ममा लगाएर सबैको उद्धार भइरहेको छ, त्यस्तै हामी पनि अधोगतिमा पर्नु पर्दैन। जब हामीमा भएको पापमा चाहिँ न्यूनता आउँछ नि, पुण्यमा वृद्धि हुन्छ नि, हो त्यस पछाडि हामीले गरेका सम्पूर्ण कर्महरू पनि पूर्ण हुँदै जान्छ, सफल हुँदै जान्छौँ, हामीलाई सफलता मिल्दै जान्छ भन्दै अब भोलि फेरि अर्को अध्यायमा भेट्ने वाचन गर्दै म आज्ञा चाहन्छु। जय श्री।